सर्वमंगलम मंगले सर्वार्थ साधिके शरणेकं तर्वेकं गौरी नारायणं नमस्तुते। सुप्रभात, नमस्कार दर्शकबिन, ज्योतिष दर्शन कार्यक्रमको पर्खाइमा बस्नुभएका स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा योहो टेलिभिजन ज्योतिष दर्शन कार्यक्रम हार्दिक स्वागत गर्दछ। ज्योतिष दर्शन कार्यक्रम हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म योहो टेलिभिजनबाट प्रसारण हुने गर्दछ। तपाईहरु पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर, सन्तान हानि, नोक्सान, व्यापार व्यवसाय, जुनसुकै विधि पद्धति, ग्रह दशा, नक्षत्र, कर्णवेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ। जहाँको फोन नम्बर 01 45 87 641। योहो टेलिभिजन स्टुडियो बिहान 6 बजेदेखि 7 बजेसम्म। यस्तै सम्बन्धित गुरुसँग भिजिट गर्न चाहनुहुन्छ, आफ्ना दिन दशा ग्रह नक्षत्र कर्णवेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र चाबेल चोक, सम्बन्धित गुरुको फोन नम्बर 98 681 63 536 मा सम्पर्क राख्न सक्नुहुन्छ। यस्तै 4 नम्बर, 5 नम्बर, 6 नम्बर, 7 नम्बरका दर्शक वृन्दहरूले राजज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेत, सम्बन्धित गुरुको फोन नम्बर 98 689 36 650 मा सम्पर्क राख्न सक्नुहुन्छ। हाम्रा आदरणीय दर्शकवृन्दहरूको जीवनमा भएगरेका विभिन्न गतिविधि, घटनाक्रम तथा भविष्यको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको हो। तपाईहरू पनि जो कोहीको बारेमा आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर यावत कुराको बारेमा रोग, ऋण, शत्रु, भय, चोट पटक, दुर्घटना, विभिन्न कस्ता कस्ता योगहरू छन् त आफ्नो चिनाको कुण्डलीमा के के योगहरूले कस्ता कस्ता शुभ अशुभ फलहरू दिइरहेका छन्, के कस्ता विधि पद्धति छन्, त्यसको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ। बिहान 6 बजेदेखि 7 बजेसम्म र अन्य समयमा व्हाट्सएपमा, भाइबरमा, इमोमा, बोतिममा, म्यासेन्जरमा कल गर्न सक्नुहुन्छ। जन्म साल, महिना, गति, समय टिपाएर आफ्नो समय टाइम लिएर तपाईले जीवन पद्धति के रहेछ त, कस्तो रहेछ बुझ्न सक्नुहुन्छ। हामीले तपाईहरूलाई नै जीवन पद्धति, दिन, दशा, ग्रह, नक्षत्र, कर्णवेदहरूको बारेमा जानकारी गराइरहेका छौँ। यस्तै विभिन्न समय पद्धति, दिन, दशा, ग्रह, नक्षत्र, कर्णवेदहरूमा मान्छेको जन्म हुन्छ र त्यही दिन, दशा, ग्रह, नक्षत्रमा कर्णवेदमा मानिसको मृत्यु पनि हुन्छ। त्यसैलाई ग्रहले प्रभाव पारिरहेको हुन्छ। जब मानिसलाई समस्यामा पर्छ त्यसपछि दिन, दशा, ग्रहका कुरा हुन्छन्। जबसम्म मानिस समस्यामा पर्दैन तबसम्म उसलाई के छ, दिन, दशा, ग्रहको कुरा पनि हुँदैन। यस्तै हो दर्शक, हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै भगवानहरूका दिव्य उपदेशहरू पनि हुन्छन् र तिमीलाई श्राप दिने शत्रुलाई प्यारो गर्नुपर्छ। जो मानिसले तपाईलाई श्राप दिन्छ, गाली गर्छ, त्यस मान्छेलाई तपाईँ प्यार गर्न सिक्नुपर्छ। तिमीलाई घृणा गर्नेलाई आशीर्वाद देऊ। यो जीवन पद्धति भनेको कस्तो भन्दाखेरि धर्म कर्ममा के हुन्छ भने जो मानिसले आफूलाई गाली गलौचहरू गर्छ ऊ मान्छेलाई आशीर्वाद दिन सक त ऊ भविष्यमा तिमीसँग पछुताउनेछ र तिमीसँग पछुताएर आत्मग्लानि हुनेछ। जुनसुकै काम गर तर पुरा शक्ति र वीरतापूर्वक गर्नुपर्छ। जो धनी बन्ने हतारमा छ त्यो कहिल्यै निर्दोष हुने मान्छे होइन। यसरी हामीले के हुन्छ भन्दाखेरिमा बुद्धिमान मानिसले आफ्नो मन दुखेको आफूलाई मात्र ठान्दछ र उसले कसैलाई पनि भन्दैन। जो मान्छेको मनमा पीडा चिन्ता छ र ऊ मान्छेलाई आफैमा हुन्छ, कसैलाई भन्दैन। त्यसो भएर यो के चिज खोज्न चाहनुहुन्छ तपाईँ पृथ्वीमा, यो तपाईलाई त्यही चिज प्राप्त गर्न र मिल्न सक्छ। तर तपाईले कति दुःख कष्ट गरेर प्राप्त गर्ने त, कहिले प्राप्त गर्ने त भन्ने हुन्छ। त्यसो भएर समय पद्धति अनुसार मौसम अनुसारको खेतीबालीहरू हुन्छ, ठाउँ अनुसारको मौसम अनुसारको खेतीबाली हुन्छ। त्यो के हो भन्दा एउटा समयको पद्धति हो। त्यो समयको पद्धतिले के गर्छ त भन्दाखेरि यो समय आएको छ, अब यो खेतीपाती लगाउनुहोस् भनेर सिकाउँछ। त्यस्तै हामीले पनि हाम्रो समयलाई चिन्नुपर्छ कि मलाई कस्तो समय चल्दैछ है त, मलाई के चल्दैछ है त भन्ने कुरा विचार गर्नुपर्छ।
तर सबै कुराले मानिसलाई भरिपूर्ण र सबै कुराको ज्ञाता विज्ञता कोही पनि बन्न सक्दैन र सबै कुराको ज्ञाता विद्यता एकजना हुन्छ भने अरूको त कामै हुँदैन। त्यसो भएर के हुन्छ नि त भन्दाखेरि सबैहरू आफ्नो कर्ममा हुन्छ। त्यसो भएर यो संसार रूपी जति सक्दो भगवानले त भन्नुहुन्छ के हुन्छ भन्दाखेरि जिन्दगी त पृथ्वीमा दिएको छ, त्यो जिन्दगीलाई यो मट्टीमा बिलाएर जाने हो। यही मट्टीमा तपाईँ जन्मेको यो पृथ्वीमा यो खुसी र सुखी हुनको लागि त मानिसलाई के के चाहिन्छ त भन्ने कुरा हो। सबैभन्दा के हुन्छ भने मन खुसी हुनु। मनमा पिर चिन्ता र आत्मा खुसी भयो भने त्यत्तिकै भगवान पनि खुसी हुनुहुन्छ। अब मनमा पिर चिन्ता र आलस्य छ भनेपछि भगवान खुसी हुने कुरो हुन्छ त हुँदैन। त्यसो भएर यो मान्छे भएर पृथ्वीमा धरतीमा जन्मेपछि महान कार्य पनि यही मानिसले गर्छ र दुराचारी कार्य पनि के गर्छ त यही मानवले नै गर्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो। यसरी नै तपाईँहरूका चिनाका कुण्डलीमा हरेक योग हुन्छन् कि चिनामा हरेक योग विधि पद्धति हुन्छन्। त्यो 12वटा राशि, 9वटा ग्रह, 7वटा बार, 27वटा नक्षत्र जानेर भएन कि तपाईँहरूको चिनाको कुण्डलीमा विभिन्न योगहरू हुन्छ। जस्तो तपाईँको के हुन्छ भन्दाखेरिमा तपाईँ जन्म भयो, जन्म भइसकेपछि तपाईँ जेठको महिना जन्मिनुभयो, कार्तिकको महिना जन्मिनुभयो, माघको महिना जन्मिनुभयो, फागुनको महिना जन्मिनुभयो। यी महिनामा जन्मिँदाखेरि के हुन्छ भन्दा सूर्य ग्रह जेठको महिनामा जन्मिँदा वृक्ष राशिमा बस्छ। सूर्यको शत्रु घर भनेकै वृक्ष राशि हो। सूर्यको शत्रु ग्रह भनेकै शुक्र ग्रह हो। सूर्यको शत्रु ग्रह भनेको शनि त केही कम हो, राहु र केतु पनि केही कम हो। र सूर्यको शत्रु घर भनेको तुला राशि हो। तुला राशि शुक्र ग्रह सोगिरी हुन्छ र शुक्र ग्रह के बनेको हुन्छ, शत्रु घरमा हुन्छ। यसरी शनि ग्रह पश्चिम दिशा हेर्छ भने सूर्यले पूर्व दिशातिर हेर्छ। किन भन्दाखेरिमा जस्तो कसैको जन्मदिने पिताको र बाबु छोराको झैझगडा वैमनस्य मुद्दा मामलो चल्छ र कसैको सन्तान बाबु छोराको घनिष्ठ सम्बन्ध पनि हुन्छ हो। त्यसो भएर यो सूर्य र शनि भनेको के हो त भन्दाखेरिमा सूर्यबाट जन्मिएको ग्रह भएको हुनाले कसैको जन्मदिने मातापितासँग पनि सन्तानको सम्बन्ध नराम्रो हुने कारण पनि त्यही नै हो। यस्तै चन्द्रमाका छोरा चाहिँ बुध ग्रह हुन्। त्यसो भएर बुधको घरमा चन्द्रमा शत्रु मानिन्छ भनिएको छ। यसरी के छ त यो ग्रहहरू चाहिँ निचो घरमा बस्यो भने तपाईँलाई अशुभ फलहरू दिन्छ तपाईँहरूको चिनाको कुण्डली। यस्तै चन्द्रमा गएर अष्टमी स्थानमा बस्यो भनेपछि आयुमा क्षीण मानिन्छ। तर सबै वृश्चिक राशि भएका मानिसको आयु पूर्ण छ, कसैको कसैको छैन। कारण के त भन्दाखेरिमा तपाईँको चिनाको कुण्डली वृश्चिक राशिमा चन्द्रमा बस्यो, चौथो स्थानमा, लग्न स्थानमा, द्वितीय स्थानमा, पञ्चम स्थानमा, नवौँ स्थानमा, दशौँ स्थानमा, 11औँ स्थानमा बस्यो भने त्यो कदापि दोष लाग्दैन। त्यो मान्छेको आयु अल्प मध्यम हुँदैन, पूर्णै हुन्छ। यस्तै चन्द्रमा पनि तपाईँको के छ भन्दा मकर राशिमा बस्यो, कन्या राशिमा बस्यो, वृश्चिक राशिमा बस्यो, 6, 8, 12 मा बस्यो भने तपाईँको आयु क्षीण हुन्छ। त्यसरी यो विद्या बुद्धि भन्ने कुरो ज्योतिषी शास्त्रमा के हुन्छ भन्दाखेरिमा उल्टो र सुल्टो हुन्छ कि। जस्तै तपाईँको लग्नमा बसेको ग्रहले भाग्य हेर्छ भनेपछि, राज्य हेर्छ भनेपछि चौथो स्थान, पञ्चम स्थान, सप्तम स्थान हेर्छ। एउटा ग्रह तपाईँको लग्नमा बस्यो भने त्यसले लग्नमा जन्मभूमिमा बस्ने कि नबस्ने त? तपाईँ माता स्थानमा कस्तो फल दिने त, मातालाई कस्तो बनाउने त? लग्नको पञ्चम स्थानमा फल कस्तो दिने, सन्तान हुने कि नहुने त? सप्तम स्थानमा श्रीमतीको आचरण व्यवहार कस्तो हुने त? भाग्यमा भाग्य कति बनाउने त? राज्य स्थानमा कति फल दिने त? एउटा ग्रह लग्नमा बस्यो भने चौथो स्थान लग्न स्थान, चौथो स्थान पञ्चम स्थान, सप्तम स्थान भाग्य स्थान, राज्य स्थान, छवटा कोठा हेर्छ ग्रहले। जस्तो तपाईँको चिनाको कुण्डलीमा 11औं स्थान र तेर्सो स्थानको यस्तो घनिष्ठ सम्बन्ध हुन्छ कि कुरै छोड्यो। विश्वको हेनरी फोर्ड विश्वको धनाढ्य उद्योगपति थिए जो पहिला, उनको चिनाको कुण्डलीमा के थियो भन्दाखेरि त्यस्ता योगहरू परेका हुन्छ। त्यसपछि यो विश्लेषण हुँदै हुँदै आउँछ। जस्तो वैज्ञानिकहरूले विज्ञानले के सोच गर्छ र अनुसन्धान गर्छ त भन्दा नयाँ औषधिको उत्पादन गरिसक्यो भने परीक्षण गर्छ। त्यस्तै ज्योतिषशास्त्रमा पनि विभिन्न देशका विद्वानहरूका, विभिन्न देशका वैज्ञानिकका, विभिन्न देशका राष्ट्र प्रमुखहरूका कुण्डलीबाट अध्ययन हुन्छ। फलानु देशको मान्छेको कुण्डली के थियो त, कस्तो थियो, त्यो मान्छेले किन यस्तो नरसंहार मचायो त राष्ट्रमा, यो मान्छेको कुण्डली कस्तो थियो, यसले देश राष्ट्र कसरी सपार्यो त, कसरी विकसित बनायो त भन्ने कुरो हुन्छ। त्यसो भएर व्यक्तिका कुण्डली विश्लेषणबाट थाहा हुन्छ। यस्तै भने दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै तपाईँहरूकै चिनाको कुण्डलीमा हरेक योग विधि पद्धति ग्रह दशा नक्षत्र के हुन्छन् बनेका हुन्छ। यसरी ग्रह दशा नक्षत्र कर्ण भेदहरू बन्यो भने के हुन्छ, तपाईँहरूलाई शुभ र अशुभ फलहरू दिन्छ। तपाईँको भाग्यमा पापी ग्रहहरू बसे, पञ्चम स्थानमा पापी ग्रहहरू बसे, सप्तम स्थानमा पापी ग्रहहरू बसे, राज्य स्थानमा पापी ग्रहहरू बसे हैन भने कस्तो फल दिने भन्ने कुरो हुन्छ तपाईँहरूकै चिनाको कुण्डली। यी चिनाका कुण्डलीका योगहरूले नै तपाईँलाई धर्म पनि गरेका हुन्छन्, कर्म पनि गरेका हुन्छन् कि को मान्छे कहाँ जन्मेर कहाँ पुग्ने वातावरण बनाउँछ भन्ने कुरा हुन्छ। के हुन्छ त यो चिनाकै कुण्डलीमा हुन्छ। यस्तै भने दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो। त्यसो भएर तपाईँहरूकै चिनाका कुण्डलीमा राम्रा र नराम्रा र शुभ र अशुभ योगहरू निक्लिएर बनेको हुन्छ। हरेक समय पद्धतिमा जन्मिँदाखेरि यो पृथ्वीमा हामी जन्मिसक्यौँ भनेपछि यो किन हुन्छ भन्दाखेरिमा किरा किर्मिलाहरूले के हुन्छन् भन्दाखेरिमा अन्न बालीहरूलाई नष्ट गर्छन् भने र यो के छ भने अपराधी मानिसहरूले मानिसलाई नै खत्तम गर्छ। यो पनि जुनसुकै देश राष्ट्रमा के हुन्छ भन्दा अपराधी मानिसहरूको जन्म पनि हुन्छ। कुनै पनि वस्तु विशेषमा र ज्ञान विशेषमा र विवेकशील वस्तुमा त्यो मानिस त्यसरी जन्म भएको होइन, तर उसको चिनाको कुण्डलीमा उसले त्यस्तै कर्म लिएर आउँछ कि। र के हुन्छ भन्दाखेरिमा जो मान्छेले अपराध गर्छ नि उसको चिनाको कुण्डलीमा त्यस्तै योग हुन्छ त, अनि ऊ गर्न बाध्य हुन्छ। जस्तो कसैको चिनाको कुण्डलीमा पेय पदार्थ, लागु पदार्थ, दुर्व्यसनी खाने पदार्थ छ भनेपछि उसले के गर्छ त, उसको बाध्यता हो। उसले लेखेर आइसकेपछि त्यसले नखाएर के गर्ने हो? त्यसो भएर ती कुराहरू सबै लेखिएका हुन्छ। अब लेखिएको छ जे पनि गर्न मिल्छ भनेर हामी गर्न मिलो त गर्नु भएन। त्यही भएर मानिस सामाजिक प्राणी हो। मानिस सामाजिक प्राणी भएपछि सही कर्मतिर लाग्नुपर्छ भनेको छ। त्यसो भएर एउटा कुमालेले पनि माटोलाई कति राम्रो भाँडाकुँडा बनाउँछ। त्यस्तै हामीले हाम्रो सन्तान त जन्माइसक्यौँ, तर सन्तान जन्माएपछि त्यो सन्तानलाई कस्तो बनाउने त भन्ने केयरफुल पनि आफ्नो जन्म दिने मातापिता र उसको कर्म अनुसारको हुन्छ। अब जता जान मन लाग्छ जा भन्ने, जे खान मन लाग्छ खा भन्ने, अनि त्यस्ता वचन बाणीहरू भयो। सन्तानलाई सम्झाउन सकिएन, सन्तान बुझ्ने भएन, सन्तान बुझकारी भएन भने के हुन्छ भन्दाखेरिमा मनमा अशान्ति हुन्छ, पीर हुन्छ, चिन्ता हुन्छ र त्यो घर नै लथालिङ्ग हुन्छ। त्यसो भएर आगो के हुन्छ त भन्दा आगोको झिल्को एउटा सानो हुन्छ, त्यो सानो आगोको झिल्कोले के गर्छ, संसार डराइदिन सक्छ। यस्तै घर परिवार पनि माया प्रेम स्नेह पनि के भन्दाखेरिमा एउटा सानो कुराबाट मात्रै विवाद सुरु हुन्छ। यी मानिसहरू हरेक राष्ट्र देशहरूमा विद्रोह गर्छन् नि विभिन्न राजनीतिक सङ्गठनमा। त्यो विद्रोह गर्ने कुरा भनेको एउटा सानो मन वचन कर्ममा भर पर्छ। मन विचार सिद्धान्त नियम मिल्दैन, अनि एउटा सानो कुराले के हुन्छ भन्दाखेरि वैमनस्यता हुन्छ।
त्यसो भएर तपाईहरुले देखिरहनु भएको छ नि, अहिले एकीकृत हुँदा एउटा सङ्गठन हुँदैमा राम्रो हुने होइन, भविष्यमा तहस नहस पनि बन्न जान्छ। त्यस्तै एउटा घर परिवार हुन्छ, एउटा घर परिवार पनि के हुन्छ भने मनमुटाव भयो भने, वैमनस्यता भयो भने हानि नोक्सानी हुन जान्छ। त्यसो भएको कारणले के हुन् भने यी सोच र विचार र मनस्थिति र भावनामा पर्ने कुराहरू हुन्। त्यसो भएर मानिसले के गर्न सिक्नुपर्छ त भन्दाखेरिमा नहुने कर्म थियो, नहुने काम भएको थियो, त्यसलाई पनि सहनुपर्छ। सकभर मानिसले राम्रै कर्म गर्न लाग्नुपर्छ भनेको छ। त्यसो भएर के हुन् भन्दाखेरि यो सबै मानिसको लोक हो। यो पृथ्वी लोकमा जन्मिसकेपछि यो लोक छोडेर तपाईँ परलोकमा अवश्य पनि जानुहुनेछ। त्यो परलोकमा जानको लागि तपाईँ पृथ्वीमा अहिले नराम्रो कर्म नगर्नुहोस् भन्ने मात्रै हो। त्यसो भएको कारणले के छ त भन्दाखेरिमा बाटो र विवेक र बुद्धि र शील भनेका कस्ता हुन्छन् भन्दाखेरिमा सबैको एउटै हो। तपाईँको क्रिस्चियन मानिसको पनि मृत्यु अवश्य नै छ, मुस्लिमको पनि अवश्य नै छ, हिन्दूको पनि अवश्य नै छ, धनीको पनि अवश्य नै छ, गरिबको पनि अवश्य नै छ, विद्वानको पनि अवश्य नै छ र सबै मान्छेको मृत्यु त सुनिश्चित छ। कसैलाई अजम्मरी यो पृथ्वीमा भगवानले अजम्मरी 1200 वर्ष जन्म लेखेर कोही पनि आउनुभएको छैन। सबैको आयु एउटै हो र आफूले कस्तो कर्म गरिन्छ र त्यो कस्तो कर्मको फल भोग्ने भन्ने कुरा मात्रै हो। त्यसो भएर अहिले छैन भन्ने कोसिस गर्नु, छ सही सदुपयोग गर्न सिक्नुहोस् हामीहरू भन्छौँ। अहिले तपाईँ गरिब हुँदैमा रुँदै कराउँदै हिँड्दैमा कसैले दिने पनि होइन। त्यसो भएको कारणले के हुन्छ, सकभर समाज देश राष्ट्रमा सही र सरल कर्म र सभ्य कर्म गर्न जान्नुपर्छ मान्छे। अब एउटाले बिगार्ने, अर्कोले बिगार्ने, अर्कोले बिगारेपछि दुईटाले बिगार्यो, तिनटाले बिगार्यो भनेपछि के हुन्छ, सबै बिग्रिने भत्किने हुन्छ। एउटा मान्छेको आचरण व्यवहार सिद्धान्त राम्रो भएर सबैलाई काम गर्दैन, सबैको भयो भने के हुन्छ, राम्रो हुन्छ। त्यस्तै भगवानले भन्नुहुन्छ, यदि तिमी साथी र सङ्गत गर्न चाहन्छौ भने बुद्धिमान मान्छेको पछाडि लाग। विद्वानको पछाडि हिँडेर भारी बोकेर हिँड्न राम्रो हुन्छ अरे। मूर्ख मान्छेको अगाडि पैसा बोकेर हिँड्नुभन्दा विद्वान मानिसको अगाडि भारी बोकेर हिँड्न राम्रो हुन्छ भनेको छ। त्यसो भएर के हुन्छ भने बुद्धि र विवेक भन्ने कुरा पैसाले किन्ने होइन। यो शरीर भनेको पैसाले आउँदैन। त्यसो भएर के हुन्छन् भन्दा यिनै ग्रहका योगहरूमा तपाईँलाई धन दिने पनि ग्रह नै हुन्छ, धन हानि नोक्सानी गराउने पनि ग्रहै हुन्छ, तपाईँको अल्प आयु पनि ग्रह नै हुन्छ, पूर्ण आयु पनि ग्रह नै हुन्छ, सन्तान दिने पनि ग्रह नै हुन्छ, सन्तान नदिने पनि ग्रह नै हुन्छ। एक ठाउँ जन्मेर एक ठाउँ गएर बस्नुपर्ने, स्वदेश विदेश पुर्याउने पनि ग्रह हुन्छ, पढाइ राम्रो हुने नराम्रो हुने पनि ग्रह हुन्छ। के हुन्छन् त भन्दा यो सबै ग्रहमा हुन्छ तपाईँका चिनाका कुण्डलीमा। र जो मान्छेले जसले जस्तो कस्तो पढेको छ त्यस्तै अनुसारको विश्लेषण हुन्छ कि। अब ज्योतिष शास्त्रमा राम्रोसँग पढेको छ भने राम्रै विश्लेषण हुन्छ, नराम्रोसँग पढेको छ त्यति राम्रो छैन भने सबै मान्छे राम्रो भयो भने त अचम्म हुन्छ नि, कोहीमा केही कमी कमजोरी बन्न जान्छ। त्यसो भएर सबैले भनेका कुराहरू लागू हुन सक्छन् भन्ने कुरा होइन। कसैका कुराहरू लागू हुन्छन् भने कसैका कुराहरू लागू नहुन सक्छन्, असफल हुन सकिन्छ। यो भनेको पथ मार्गको यो बाटो हो। जन्मिसकेपछि दौड्दा दौड्दा कहाँ गएर अन्त्य हुनुपर्छ थाहा नै हुँदैन। कहिले राम्रा कर्म हुन्छन्, कहिले नराम्रा कुरा कर्म हुन्छन्, कहिले दुःख पाइन्छ, कहिले सुख पाइन्छ। तर भगवान्ले त के भन्नुहुन्छ भने जो मान्छेले पृथ्वीमा कर्म गर्छ, दुःख गर्छ, त्यो मान्छेको नै भाग्य बन्छ। र जो मान्छेले पृथ्वीमा कर्म गर्दैन त्यो मान्छेको भाग्य पनि बन्दैन। तर भाग्य बनाउने भनेको त उसकै कर्ममा आत्मा हो, अर्काले बनाएर बन्ने होइन। उसले लेखेर आएको छ भने कसरी बन्छ हो के रे, लेखेर आएको छैन भने बन्ने र नबन्ने त्यो हो। त्यसो भएर यी सबै विधि पद्धतिहरू के हुन्छन् भने आफ्नै चिनामा आफ्नै कर्ममा हुन्छ। अर्कालाई दोष दिनु र अर्कालाई के छ त भन्दाखेरि बिगार्नु भन्ने कुरो होइन। सबैभन्दा कुरा त समयलाई चिन्नुपर्छ। यो समय, ऋतु, चाडपर्वहरू पनि कसरी बनेका छन्? अहिले तपाईँको के छ, मङ्सिरको महिना हो, मङ्सिर पुसको महिना के छ, चिसो हुन्छ।
अनि यो समयमा के गर्नुपर्छ त, कस्ता नगदे बालीहरू हुन्छन्, कस्ता लुगाहरू लाउनुपर्छ, कस्ता चिजवस्तु खानुपर्छ, स्वास्थ्यको के ख्याल गर्नुपर्छ पर्दैन, कस्तो हुन्छ भन्ने कुरा हो। त्यसो भएर समयले पनि मान्छेलाई कति ज्ञानका कुराहरू सिकाइरहेको छ। यो समयमा यो गर्नुहोस्, यो समयमा यो चिजवस्तु लगाउनुहोस्, यो यस्ता लुगा लगाउनुहोस्, यस्तो खानुहोस् भनेको छ। तर हामीले हाम्रो जीवन पद्धतिमा के छ बुझ्दैन। त्यसो भएर समय भनेको अमूल्य चिज हो। त्यो समयलाई बुझिएन भने मान्छे के हुन्छ, गाह्रो हुन्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो, यस्तै तपाईँहरू जन्मिँदाखेरि चिनामा हरेक युगमा तपाईँहरूको जन्म हुन्छ। जन्म भइसकेपछि के हुन्छ भन्दाखेरिमा कर्म पनि त्यही अनुसारको निर्धारण भएको हुन्छ। तपाईँले के के लेखियो त, कति कति वर्षमा कुन ग्रह चल्न सुरु भयो त, कति वर्षदेखि कति वर्षमा तपाईँ के गर्नुभयो त, तपाईँको बाल्य अवस्था कसरी बित्यो, यौवन अवस्था कसरी बित्यो, वयस्क अवस्था कसरी बित्यो, अब वृद्ध अवस्था कसरी बित्दैछ, कहाँ कहाँ जानुभयो, के के गर्नुभयो, तपाईँको धन सम्पत्ति पद प्रतिष्ठा सन्तान माया प्रेम स्नेह के छ त भन्ने कुरा। त्यसो भएको कारणले अब सन्तानबाट सुख मिल्छ कि नै भन्नुहुन्छ एउटा कुरा। अब सन्तानले सुख, कसको सन्तानले कसलाई सुख दिएका छन्, के छ त भन्दाखेरिमा अहिलेको परिस्थिति कस्तो छ त, पढ्नको लागि, बिजनेस व्यापार गर्नको लागि, आफ्नो जीवन कर्म निर्धारणको लागि कोही विदेश जान्छ, कोही स्वदेश हुन्छ, कोही कहाँ हुन्छ, कोही कहाँ। त्यसपछि यो लोकलाई कसरी चित्त बुझाउने भन्ने कुरा हो कि यो लोकलाई दुई तरिकाले मात्रै चित्त बुझाउने हो। एउटा आफूले कर्म गरेर, एउटा आफ्नो मनमा शान्त लिएर। के हुन्छ भन्दा यो जति नै ठुलो समस्या परे पनि मानव जीवनमै पर्छ, अरूलाई पर्दैन। जति नै ठुलो सङ्घर्ष हुन्छ यो मानव जीवनमा हुन्छ। त्यो सङ्घर्ष र समस्याको समाधान पनि आफैले गर्ने हो, अरूले गरिँदैन। अरूले त तपाईँलाई कठैबरी भन्ने मात्रै हो, गर्न आउँदैन। त्यसो भएको कारणले के हुन्छ भन्दा यी सबै कुराहरूको समय पद्धतिको खेल हुन्छ। ती समय पद्धतिको खेलमा के हुन्छ, मानिसलाई त्यही कर्म गराउन बाध्य गराउँछ। समय परिवर्तन छ, मानिस पनि परिवर्तन हुन सिक्नुपर्छ। समयले के माग गरिरहेको छ र तपाईँ कुन बाटो पद्धति र कुन शिक्षाको मार्गमा जाँदै हुनुहुन्छ, हामीले त्यसलाई पनि बुझ्नुपर्छ। किनभने अहिले यो कलियुगमा मान्छेले शास्त्र भनेको के हो, विज्ञान भनेको के हो, शिक्षा भनेको के हो, धर्म भनेको के हो, कुन धर्ममा के कस्ता लेखिएका छन् र के कस्ता कर्म गरिएका छन् भन्ने कुरा होइन। जुनसुकै धर्म र शास्त्रले पनि के भन्छ भन्दा नराम्रो काम नगर भन्छ। क्रिस्चियनमा पनि त्यही हो, मुस्लिममा पनि त्यही हो, हिन्दीमा पनि त्यही हो। र नराम्रो कर्म गरेपछि के फल प्राप्त हुन्छ र राम्रो कर्म गर्ने मान्छेलाई भविष्यमा के फल प्राप्त हुन्छ, हामी त्यो मार्गको बाटो मात्रै अपनाउने हो। त्यसो भएर मानिसले जीवनमा कस्ता कर्म गर्छ त, कस्तो जीवन पद्धति सङ्घर्ष बनाउँछ त भन्ने कुरा हुन्छ। कहाँ जन्मेर कहाँ गएर जीवनको अन्त्य हुन्छ भन्ने कुरा हो। त्यसो भएर हिमालबाट बगेको खोलाले पनि कहिल्यै पनि समुद्र कति टाढा छ भनेर सोध्दैन, तर अन्तिममा के छ, समुद्रमा मिसिएरै छाड्छ। हो, त्यस्तै जीवन पनि त्यस्तै हो। हो, त्यसो भएर आकाशबाट परेको पानीले पनि पृथ्वी कति टाढा छ भनेर कसैलाई सोध्दैन, तर पृथ्वीमा पर्छ। आकाशबाट लागेका सूर्य पनि पृथ्वीमा तपाईँलाई ताप र चाप दिइरहेका छन्। हो, त्यसो भएर आकाशको सूर्यलाई पनि केही समय बादलले छेक्छ, तर सदा सर्वदा लामो समय छेक्न सक्दैन। त्यस्तै धर्म पनि त्यस्तै हो, कर्म पनि तपाईँको त्यस्तै हो। तपाईँले कस्तो कर्म गर्नुभयो, तपाईँको विचार सिद्धान्त भावना कस्तो भयो र तपाईँले के कर्म गर्नुभयो र अहिले त्यसको परिणामको फल के भोग्दै हुनुहुन्छ भन्ने कुरा हो। त्यसो भएर कलियुग हो। कलियुगमा आफूले कस्तो कर्म गरिन्छ र त्यसको फल आफैले भोगेर जाने हो। परापूर्व कालमा बाबुबाजेले गरेको कर्मको फल छोरानातिमा सर्ने होइन, छोरानातिले भोग्नुपर्ने होइन। त्यसो भएर समय पद्धति आउँछ। समय पद्धतिले अहिले तपाईँ भएको राज्य सत्ता नै गुम्न पनि सक्छ र भविष्यमा तपाईँ अहिले जङ्गलमा कन्दमूल खाएर बस्नुहुन्छ भने तपाईँका राम्रा दिन दशा ग्रहहरू छन् भने राज्यमा पनि पुग्न सक्नुहुन्छ।
हो। त्यसो भएर के हुन्छ भन्दा यिनै दिन दशा ग्रहहरू हुन्छ। अब दिन दशा ग्रहहरू नराम्रा छन्, नराम्रै हुने रहेछ भनेर के गर्नै छोड्ने हो त? होइन। हो। त्यसो भएर यो पृथ्वीमा मानव जन्मिसकेपछि के हुन्छ भन्दाखेरिमा यो पृथ्वीमा शरीर रहने बेलासम्म, सास रहने बेलासम्म आश लाग्छ त्यो तपाईँहरूको जीवनमा। यस्तै भने दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै भने दर्शक हामी छोटो विज्ञापनपछि तपाईँहरूसँग पुनः प्रसारण जोडिन्छौँ। तपाईँहरू पनि टेलिफोनमा नित्य निरन्तर प्रयास गर्नुहोस्।
के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861863536। योहो टेलिभिजन मार्फत सम्पर्क गर्न 01 45 87 641। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्यराज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861863536। योहो टेलिभिजन मार्फत सम्पर्क गर्न 01 45 87 641। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्यराज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650।
यसै पनि दर्शकबिन हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै तपाईँहरूको चिनामा यिनी योगहरू पनि बने र त्यही अनुसारको आफूले कर्म पनि गर्न जान्नुपर्छ। त्यसरी भगवान्ले भन्नुहुन्छ आत्मविजय सबभन्दा ठुलो विजय हो। तपाईँले यो अन्तरात्मादेखि म सफलतामा पुग्छु, म यो बन्छु गर्छु भनेर सोच्नुभयो भने तपाईँ आत्मविजय सबैभन्दा ठुलो विजयमा पुग्नुहुन्छ। त्यसो भएको कारण तपाईँको आत्म मन वचन कर्ममा यो कुराको उत्पादन भएन भने तपाईँले के हुनुहुन्छ, त्यो गर्न सक्नुहुन्न। सांसारिक वस्तुको इच्छा गर्नु त यो के हो भन्दाखेरिमा एउटा दासत्व स्वीकार गर्ने हो मानव जीवनमा। प्रतिभाशाली मान्छेको प्रतिगमन गर्ने मान्छेहरू के हुन्छन् भन्दा सबै उस्तै खालका मान्छेहरू हुन्छ। किनकि हारिन्छ कि भनेर डराउने हो भने त सुनिश्चित हारिन्छ नि। मैले पढ्नै सक्दिनँ, मैले यो काम गर्नै सक्दिनँ भनेर भनियो भने त के हुन्छ, पहिल्यै आत्ममनोबल कमजोर हुन्छ। हुँदैन। के भन्नुहुन्छ भने ईश्वर भगवानले भन्नुहुन्छ र यो प्रेम भन्ने चिज कस्तो हो त, के केमा प्रेम स्नेह रहन्छ र तपाईँले के गरेपछि के हुन्छ। जब तपाईँको भावना विचार सिद्धान्तमा म यो गर्छु यो बन्छु किन नहुने भनेर तपाईँ सोच्नुभयो र गर्नुभयो भने त्यो हुन्छ अरे कि। जस्तो के हुन्छ भन्दाखेरि तपाईँले दिनभरि जे जे कर्म गर्नुहुन्छ त्यो राति सपनामा त्यो देख्ने पनि गर्नुहुन्छ। किन जे जे गर्नुभएको छ त्यो चाहिँ के हो त तपाईँको मस्तिष्क विचारमा त्यो सेटिङ हुन्छ।
त्यस्तै हामीले पनि हाम्रो के छ भने पृथ्वीमा कर्म गएपछि यो किन भएन, के कारण भएन, किन हुन सक्दैन, असम्भव भन्ने त केही पनि छैन पृथ्वीमा भन्ने कुराको विचार सिद्धान्त भावना लिएर अगाडि बढ्नु भने तपाईँले के हुन्छ, सबै चिज ठिक हुन्छ। जस्तो कसैको सन्तान भएन, यो विधि पद्धति के छ त? उपचार गरे हुन्छ कि ग्रह शान्ति गरे हुन्छ कि कुनै बेबी प्लानबाट गरे हुन्छ कि के होला त्यो पृथ्वीमा के भगवान्ले हामीलाई मात्रै दिनुहुन्न त भन्ने कुरा सोच विचार भयो, खोज तलासी भयो समयमै भनेपछि के हुन्छ, पक्कै पनि हुन्छ। अब तपाईँलाई आर्थिक लोभ लालच माया प्रेम स्नेहले त्यो बाटोमा जानै पुग्दैन, तपाईँले त्यही लेखेर आउनु भएको छैन, त्यो काहीँ बन्ला त? बन्दैन। त्यसो भएर तपाईँलाई त्यसले धनले भुलाइ पनि दिन्छ हो। त्यसो भएर परापूर्व कालमा समयको पद्धति अनुसार चीनका राष्ट्र निर्माता कार्ल मार्क्स माओ सेतुङले पनि एउटा पहाडले उनको घरमा घाम छेकिरहेको थियो। उनले त्यो पहाडलाई फोड्न कोसिस गरेका थिए। अहिलेका जस्तै डोजर अनि मेसिन यिनी औजारहरू थिएन। उनले त्यो पहाडलाई भत्काइदिन्छु भनेका थिए। हरेक मान्छेले सोध्थे उनलाई, तिमीले यो पहाड भत्काउन सक्दैनौ, कुनै पनि हालतमा पहाड कहीँ भत्किन्छ, समुद्रको पानी कहिल्यै सुक्छ भनेर सोद्धाखेरि किन नहुने, यो पहाडलाई त मैले मेरो घाम पर्न दिएन, मेरो घरलाई घाम छेको भने म भत्काउँछु, मेरो छोराले भत्काउँछ, मेरो नातिले भत्काउँछ, पुस्तौँ पुस्ता भत्काउँदै जाँदाखेरि एकचोटि त अवश्य पनि भत्किन्छ नि, मैले पो भत्काउन नसकुला भनेर त्यस्तो विचार सिद्धान्त लिएर अगाडि बढेका थिए। चीनको राष्ट्र निर्माता बने भनेपछि अब तपाईँले नेपालका नेताहरूले त्यस्तो विचार सिद्धान्त लिएको देख्नुहुन्छ र नेपाल बन्छ? बन्दैन हो। त्यसो भएर कर्महरू के हुन्छन् भन्दाखेरिमा अहिले कलियुगमा मान्छेले क्षणिक आनन्द मात्र लिन चाहन्छ, क्षणिक आनन्द मात्र लिन चाहन्छ। तपाईँ कुनै ठाउँ गएर बस्नुभयो, केही गर्नु भने तपाईँलाई उत्तिखेर केही न केही खान मन लाग्छ, तपाईँलाई भोक लाग्छ, छटपटी लाग्छ, तपाईँ आत्तिनुहुन्छ, उठ्ने बस्ने गर्नुहुन्छ। तर तपाईँको त्यहाँ प्रतीक्षाको घडी तपाईँले कुर्न चाहनुहुन्न नि। हो। त्यसो भएर के हुन्छ भन्दा यी पृथ्वीमा पनि यस्तै चिजहरू हुन्। मान्छेले राम्रोसँग सभ्य तरिकाले ढिला सुस्ती र परिश्रम र मेहनत गरेर कमाइएको पद प्रतिष्ठा कर्म लामो समयसम्म टिक्छ। क्षणिक र आनन्दित र सुख शैलमा बिताइएको जीवन त्यति राम्रो बन्दैन। त्यसो भएर भगवान्ले त भन्नुहुन्छ पृथ्वीमा तिमी जन्मेको त सङ्घर्ष गर्नको लागि हो, सङ्घर्ष गर न भनेर सिकाइरहनु भएको छ। तर हामी सङ्घर्षै गर्दैनौँ, हामी गरिब भयौँ। किन गरिब कसले बनाइदियो तपाईँहरूलाई? धनी हुनुभयो कसले धनी बनाइदियो? तपाईँको कर्मले धनी हुनुभयो, तपाईँको कर्मले गरिब हुनुभयो। अब एक दिन काम गरेर 10 दिन बसेर खान खोजेपछि अनि तपाईँ गरिब नभएर को गरिब हुन्छ? तपाईँ एक दिन पढेर सधैँभरि पुग्नु भयो त किन सधैँभरि कलेज जानु पर्थ्यो र? होइन र? हो, त्यस्तै यी कर्महरू पनि त्यस्तै हुन्। मानिसको जीवन पद्धतिमा सही कर्म गर्नको लागि नियमपूर्वक अभ्यास गर्नको लागि मात्रै सफल हुन्छ। त्यसो भएर हामीले भन्छौँ नियमपूर्वक अभ्यास गर्नुपर्छ र के हुन्छ त भन्दाखेरिमा विश्वास हुनुपर्छ। विश्वास भइसकेपछि पनि मानवलाई के हुन्छ, पूर्ण हुन्छ। त्यसो भएर उमेर पनि गइसक्यो, अवस्था पनि गइसक्यो, समय पनि गइसक्यो भन्दा पछुताउनु बाहेक सिवाय के हुन्छ त अरू केही पनि बन्दैन। त्यसो भएर भगवान्ले भन्नुहुन्छ समयलाई चिन्नु होला, तिमी समयलाई चिन, कुन समय पद्धतिमा तिमीले के गर्नु छ त्यसलाई जान भन्छ। त्यसो भएर हामीले हाम्रो जीवन त चिनेका छौँ, हामीले केही गर्नुपर्छ भन्ने त थाहा छ, तर हामीले हाम्रो समयलाई चिन्दैनौँ। त्यसो भएर मानिसले समयलाई चिनेन भने धेरै दुःख कष्ट हैरानी पाइन्छ र धेरै ठुलो हानि नोक्सानी र क्षतिको बेहोर पर्ने हुन्छ। त्यसो भएको कारण हुन त यो तपाईँ पृथ्वीमा जन्मिसकेपछि सबै चिज त पृथ्वीमा लिएर आउनुभएको छ, तर त्यसलाई कसरी सदुपयोग गर्ने भन्ने कुरा हो। त्यसो भएर पनि के भन्छ, तपाईँको जति नै ठुलो महल दरबार भए पनि के हुन्छ, तपाईँ आत्मसन्तुष्टि लिने हो, त्यसलाई लिएर जाने पनि होइन, छोडेरै जानुपर्छ। र त्यो तपाईँले लिएर आएको पनि होइन। तपाईँले के लिएर आउनुभयो त पृथ्वीमा?
कहाँ जन्म भयो तपाईँको, कस्तो अवस्थामा जन्म भयो, तपाईँको जन्म दिने मातापिता कस्ता थिए र तपाईँ कहाँ हुर्किनुभयो र अहिले कहाँ गएर बसिरहनु भएको छ भनेपछि के हो भन्दा यी सबै ग्रहका खेल हो। त्यसो भएर हामीले भन्छौँ नि तपाईँको थाई जागिर छ, तपाईँको थाई जागिर छैन, तपाईँको प्राइभेट जागिर हो, तपाईँको पुत्रको सङ्ख्या कम छ, छोरीको सङ्ख्या धेरै छ, तपाईँको सन्तानमा अलिकति दुविधा छ, तपाईँलाई सन्तान सुख छैन, तपाईँलाई यो रोग लागेको छ, तपाईँको अपरेसन हुँदैछ, तपाईँका अपरेसन भइसकेका छन्, तपाईँका सन्तान विदेश गएर बस्यो, यो मान्छे विदेश छ, यो मान्छेले जागिर खाएको छ, यो मान्छेको व्यापारी छ, तपाईँले व्यापार गर्दा राम्रो, तपाईँ राजनीति ठेक्का पर्दा गर्दा राम्रो, तपाईँले राजनीति गर्नुपर्छ। के हुन्छ त, कसरी हुन्छ त, कसरी थाहा हुन्छ त भन्ने कुरा हुन्छ कि त्यो ग्रहले दिन्छ। त्यो 12वटा कोठामा कुन कुन ग्रह कहाँ गएर बस्यो भने तपाईँलाई कस्तो फल प्राप्त गराइदिने भन्ने कुरा हो। त्यसो भएर के हुन्छ भन्दाखेरिमा कुनै मान्छेले नपत्याउने कार्य पनि गर्छ नि। हो, त्यसो भएर यो के हो त भन्दा सबै कुराहरू तपाईँहरूले लेखेर आउनुपर्छ। जसको समय परिस्थिति आउँछ र उसलाई नै ग्रहले कस्तो फल दिने भन्ने कुरा हो। त्यसो भएर हामीले तपाईँहरूलाई भन्छौँ कि पदमा छ भनेर, प्रतिष्ठामा छ भनेर, धनमा छ भनेर घमण्ड कहिले पनि गर्नु हुँदैन जीवनमा। मसँग शक्ति छ, मसँग धन छ र मसँग पद प्रतिष्ठा छ, मसँग बल विद्या बुद्धि छ भनेर कहिल्यै पनि घमण्ड गर्नुहुन्न। भगवानले भन्नुहुन्छ तपाईँले जहिले पनि के हुन्छ भन्दा शत्रुहरूले धनी गरिब र ठुलो र सानो भन्दैन कि। रोगले पनि त्यस्तै हो, गरिब धनी ठुलो सानो भन्दैन, शत्रुले पनि त्यही हो। तर दिन दशाहरू आयो भने पनि त्यस्तै हो। एउटा चिजको विश्वास गर्न सिक्नुहोस्। एउटा चिज भनेको यति विश्वासिलो चिज छ कि जो चिजले कसैलाई पनि धोका दिएको छैन अहिलेसम्म। कुनै जाति धर्म पेसामा पनि कुनै व्यक्तिलाई पनि त्यो चिजले धोका दिँदैन, जसको स्वरूप हो काल। कालले कुनै पनि जाति धर्म पेसा ठुलो सानो गरिब भन्दैन। जब तपाईँको दिन दशा र काल आयो भने उसले कसैलाई पनि धोका दिँदैन, मिठो पनि भन्दैन, नमिठो पनि भन्दैन, सानो पनि भन्दैन, ठुलो पनि भन्दैन, गरिब पनि भन्दैन, धनी पनि भन्दैन, विद्वान पनि भन्दैन, वैज्ञानिक पनि भन्दैन। र एउटा चिज भनेको त्यही मात्र हो। कालले के छ, सबैलाई लान्छ, सबैको बाटो आउँछ। त्यसो भएर विश्वासिलो चिज भनेको त के छ, एउटा काल मात्रै हो। र यी धन सम्पत्ति श्रीमती छोरा छोरी भनेको के हो भने त एउटा लोकको माया जाल मात्र हो। त्यसो भएर आफ्नो श्रीमती तपाईँ त कहाँबाट जन्मेको, कहाँ हुर्केको, कसको छोरी बिहा गरेर तपाईँको श्रीमती बन्नुभयो र श्रीमती तपाईँको अन्तिम अवस्था भइसकेपछि ढोकासम्म मात्रै आएर रुने हो। सन्तान भनेको तपाईँको त्यही 12 दिनसम्मको लागि मात्रै हो। 12 दिनसम्मको लागि आफ्नो जन्मदिनै मातापिताको काजक्रिया गरेर त्यत्तिको दिनको लागि मात्रै हो। तपाईँको बन्धुबान्धव इष्टमित्र साथीभाइ भनेको त एउटा सागरको सम्म मात्रै हो। तपाईँको मृत्यु भएपछि सागरसम्म जान्छन्, त्यहाँबाट घरतिर गइहाल्छ। भनेपछि यो लोक कस्तो छ त? श्रीमती कति कहाँसम्मको, छोराछोरी कहाँसम्मको, इष्टमित्र बन्धुबान्धव कहाँसम्मको हो। त्यसो भएर के हुन् भन्दा यो लोकमा आफैले हो गर्नुपर्ने कर्महरू सबै, धर्मका कुरा गर्ने कि शास्त्रका कुरा गर्ने कि विज्ञानका कुरा गर्ने कि शिक्षाका कुरा गर्ने कि विकासका कुरा गर्ने कि आफू र आफ्नो देश समाज राष्ट्र कस्तो बनाउने भन्ने कुरा आफैमा हुनुपर्छ। तपाईँले जस्तो विचार बुद्धि विवेकहरू यो बोकेर हिँड्नुहुन्छ तपाईँलाई त्यस्तै प्रकारको ऊर्जाहरू प्राप्त हुन्छ। तपाईँले कस्तो बुद्धि विवेकहरू प्रयोग गर्ने त? तपाईँको सोच विचार मनस्थितिको भावनाहरू। त्यसो भएर भगवान्ले भन्नुहुन्छ जस्तो कुमाल कोटीसँग लागियो कमिलो भने पनि कुमाल कोटी नै बन्न जान्छ नि। त्यसो भएको कारणले के हुन्छ भने यो पृथ्वीमा तपाईँहरू कस्तो कस्तो चिज वस्तुहरू हुन्छ, जस्तो रुखमाथि रुख पनि उम्रिन्छ। हो त्यस्तै भमराले कुमाल कोटीले पनि के हुन्छ, आफ्नो चारा कमिलालाई खोजेर ल्याएर त्यो पुवालबाट कमिला भित्र छिर्न सकेन, भुवा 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 गर्दा गर्दा त्यो कुमाल कोटी नै बन्न जान्छ कि। हो यसरी साथी सङ्गतिहरूबाट पनि मान्छेको कर्म दिनदशा बिग्रिन्छ। ठुलो पद प्रतिष्ठा भन्दै हुँदैन।
त्यसो भएर कस्तो मान्छेसँग सङ्गत गर्दा पनि राम्रो र नराम्रो हुन्छ भन्ने कुरा हुन्छ। सङ्गतबाट पनि मान्छे बिग्रिने र सप्रिने हुन्छ। अब तपाईँको ठुलै मान्छेको सङ्गत गरेको छु राम्रै छ भनेर हुँदैन गरी त्यसका दिन दशा ग्रह आयोजन भने हामीले भन्छौँ नि, आज तपाईँ रोडमा हुनुहुन्छ, भोलि सदन र भोलि सदनमा हुनुहुन्छ, रोडमा पनि पुग्नुपर्छ। अनि यी ग्रहहरूले के हुन्छ भने मान्छेलाई सडक र सदनमा पुर्याउँछ। सदनको मान्छे सडक र सडकको मान्छे सदनमा पनि पुग्छ ग्रहका योग। र करोडपति रोडपति र रोडपति करोडपति पनि बनाइदिन्छ, यो ग्रहले गराइदिन्छ। त्यसो भएर के हुन् भन्दाखेरि सबै तपाईँका चिनाको कुण्डलीमा ग्रहका खेलहरू हुन्। हो, त्यसो भएर अहिले तपाईँलाई पढ्न आएन, वृद्ध अवस्थामा ज्ञानी ध्यानी विद्वान बन्ने योग पनि हुन्छ। तपाईँले बाल्य अवस्थामा एकदम प्रगति छ, पढाइ विद्याबुद्धि छ, अल्प आयु पनि हुन्छ, भविष्यमा सबै चिज बिग्रिन पनि सक्छ। त्यसो भएको कारणले के हुन्छ भन्दा सन्तान जन्माउनु ठुलो कुरो होइन, सन्तानलाई कर्म र उद्देश्य चिनाउनु ठुलो कुरा हो। खानेकुरा ठुलो होइन कि त्यो खाना कसरी बनाएर खाने भन्ने कुरो ठुलो हुन्छ कि त्यसलाई कसरी बनाएपछि राम्रो हुन्छ भन्ने कुरा हुन्छ। खाना त जे खाए पनि हुन्छ। त्यसो भएर पृथ्वी त घुम्नुपर्छ, आकाशमा सूर्य चन्द्रलाई त 6 महिना उत्तर नारायण 6 महिना दक्षिण नारायण हुनुपर्छ, त्यसैमा सूर्यग्रहण चन्द्र ग्रहण लाग्छ भने पृथ्वीमा जन्मेको मानव जीवन हो। यो मानव जीवन कस्तो हुनुपर्छ भन्ने कुरा हो कि। त्यसो भएर के हुन्छन् भन्दा सुख भनेको जीवनमा मिल्दै मिल्दैन। त्यो भएको कारणले सुख सयल भनेको के हो भन्दा एउटा मान्छेको आत्माले पुर्याउने हो। तपाईँको मन वचन कर्मले पुर्याउन सक्नुभयो भनेपछि पुग्छ, पुर्याउन सक्नु भएन मनमा अशान्ति भयो भनेपछि के हुन्छ, अशान्तमा थपिँदै जान्छ। के हुन्छ भन्दाखेरिमा जस्तो तपाईँले तरकारीमा खुर्सानी बढिहाल्नु भने पिरो भयो भने अझ थप्दै जानु भने पिरो बढ्दै बढ्दै जाने हो नि, त्यस्तै तपाईँको जीवनमा पनि यो पिर चिन्ता रोग ऋण शत्रु पनि त्यस्तै बढ्दै जाने हो। तर त्यसलाई कम गर्दै गयो भने के हुन्छ, कम हुँदै जान्छ। हो, त्यसो भएर समुद्रमा तपाईँ पानी लिन जानु भने जत्रो भाँडो लिएर जानुहुन्छ त्यति पानी आउँछ। तिर्खा लाग्छ भनेपछि खाएर आउनुहुन्छ, तपाईँ तिर्खा मेटेर आउनुहुन्छ, होइन ठुलै भाँडो लिएर जानुहुन्छ ठुलै भाँडोमा आउँछ, होइन सानो भाँडो लिएर आउँछ सानै भाँडोमा आउँछ। त्यसो भएर यो पृथ्वीमा जन्मिसकेपछि पृथ्वी मातालाई पाल्न करलाई छ। त्यसो भएर सबै मानिसको आफ्नो जिन्दगी त्यसरी नै बितिरहेको हुन्छ। त्यसो भएर के हुन्छ कलियुगमा भन्दाखेरिमा गर्ने भन्दा बिगार्ने मानिसहरूको जन्म बढी हुन्छ। त्यो मनोभाव र त्यो विचार बनिरहेको हुन्छ मानव जीवनमा। काम गरेर खाने भन्दा बसेर खाने मानिसको जन्म धेरै हुन्छ। तपाईँहरू आफै विचार गर्नुहोस्। यो पृथ्वीमा काम गरेर दुःख गरेर कर्म गरेर खाने मान्छेको जन्म कमै हुन्छ। किन कलियुगमा के हुन्छ भन्दाखेरि सबै नास्तिक हुन्छ, सबैले बसेर खान खोज्छ। त्यसो भएर त्यो कर्म त्यो बाध्यता बनाउने हुन्छ। त्यसो भएर हामीले त्यो कर्म होइन, हामीले जतिसक्दो कर्म गर्नुपर्छ। त्यसो भएर पसिनाको रङ हुँदैन, काम सानो ठुलो हुँदैन भनेको छ। जुनसुकै व्यक्तिले पनि जुनसुकै काम पनि गर्नुपर्छ र कर्म गरेर खानुपर्छ भनेको। यो पृथ्वीमा लुटेर चोरेर ढाँटेर ठगेर खाएर अहिले कलियुगमा लामो समयसम्म टिक्दैन। कसैले धर्म कर्म राम्रो गर्दा गर्दै आफ्नै बुद्धि विवेकले कमाएको होला आफ्नो ठाउँमा छ, तर यो भनेको के हो भन्दाखेरिमा यो कलियुगमा तपाईँले कसरी के गरेर तपाईँले सही कर्म गरेर कमाउनुपर्छ, सही ठाउँमा सही सदुपयोग हुन्छ। र गलत नियत र विचार र कर्म गरेर तपाईँले आर्जन गर्नुभएको छ भने त्यो गलत नै हुन्छ, त्यो सत्य सत्य नै हुन्छ। भनेपछि सत्यको मार्गमा पुग्न भनेकै, बाटोमा पुग्ने भनेकै सत्य हो। तर झुटको खेती छिटै फैलिन्छ र झुटको खेती लामो समयसम्म टिक्दैन। अहिले कलियुगमा के हुन्छ भने झुटको खेती छिटो फैलिने, छिटो प्रचार हुने गर्छ। तर सत्यको मार्गमा त, बाटोमा त सत्य नै पुग्छ। तर झुटको खेती धेरै फैलिए तापनि, छिटो भए तापनि तर ठाउँमा पुग्न सक्दैन, बिचमै अवरोध हुन्छ, पुगे तापनि लामो समयसम्म टिक्दैन। त्यसो भएर मानव जीवनमा सही कर्म, सही उद्देश्य र सही मार्गमा मान्छे लाग्न सिक्नुपर्छ। त्यसो भएर आफ्ना दिन दशा ग्रह नक्षत्र पढाइ लेखाइ स्वदेश विदेश सन्तान समय अवधि चिन्नुपर्छ।
अब कसैको 45-48 वर्ष भयो बिहे भयो होइन, कसैको चाहिँ 16 वर्षमा 12 वर्षमा बिहे भएर सन्तानमा छन्। यो के हो त भन्दा यो तपाईँका चिनामा भएका योगहरू हुन्छन्, तिनै योगहरूले तपाईँको शुभ र अशुभ फलहरू दिन्छ। यिनै विषयमा तपाईँहरूलाई जानकारी गराउँदा गराउँदै आजको ज्योतिष दर्शनको निर्धारित समय सिद्धिसक्यो भनेर हाम्रो प्राविधिक मित्रले जानकारी गराइसक्नुभएको छ। तपाईँहरू पनि स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट योहो टेलिभिजन हेरेर ज्योतिष दर्शन कार्यक्रमलाई मन पराइदिएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूको आजको दिन शुभ दिन, शुभ पल, शुभ समय बितोस्। हाँसिरहनुहोस्, खुसी रहनुहोस्, शुभ आशीर्वाद। घरदेखि टाढाको यात्रा गर्दै हुनुहुन्छ भने स्वास्थ्य पन्थान सन्तु, तपाईँको यात्रा फलदायी होस्। आजको गते र तारिक अनुसार जन्मोत्सव मनाउने दर्शकवृन्द अष्ट दीर्घायु सुस्वास्थ्य प्रदान गरून् भन्दै हामी कार्यक्रमबाट बिदा लिन चाहन्छौँ। तपाईँहरू पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर यावत कुराको बारेमा जानकारी लिन चाहनुहुन्छ भने वाट्सएप, भाइबर, इमो, बोती मेसेन्जरमा यस टेलिभिजनले देखाएका स्क्रिनका नम्बरहरूमा सम्पर्क राख्न सक्नुहुन्छ। स्वदेशबाट विदेशबाट जहाँबाट पनि सम्पर्क राख्न सक्नुहुन्छ। जहाँ रहनुहुन्छ हाँसी खुसी रहनुहोस्। पशुपतिनाथले सम्पूर्ण दर्शकवृन्द रक्षा गरून्। नमस्कार, धन्यवाद।